Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँका निम्ति उपस्थित भइसकेकी छु। हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले नयाँ अतिथिका साथ उपस्थित भइसकेकी छु। उहाँ हुनुहुन्छ लामो समयदेखि लोक दोहोरी क्षेत्रमा आबद्ध रहेर क्रियाशील रहँदै आउनुभएको छ। गायक हुनुहुन्छ पृथ्वी गुरुङ। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ पृथ्वीजी हाम्रो लाइक नेपालमा।
धन्यवाद छ, ठिक छ।
आराम हुनुहुन्छ? तत्काल व्यस्तता केमा छ तपाईँको?
तत्काल भन्नाले अब अहिले फिल्म एउटा गुरुङ भाषाको चलचित्र बनेको छ र चाहिँ एउटा नयाँ गीत छ, कौडा गीत छ, छुटका गीत, त्यसैमा छ।
फिल्मको तपाईँहरूले गुरुङ भाषाको मुभी बनाउनु भएको छ जसको सोको लागि तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर।
कति भयो यो रिलिज गर्नुभएको?
एक महिना डेढ महिना भयो अहिले। हजुर।
गुरुङ मुभी भन्नुभयो, के नाम मुभीको चाहिँ?
गुरुङ भाषाको चलचित्र ङैमाया क्यौलाई, यो त्यसलाई ट्रान्सलेटेड गरेको छ, तल लेखेको टाइटल लेखिदिएको छ।
भनेपछि हामीले नबुझ्ने भयौँ। युट्युबमा त छैन होला, अब सोको लागि मात्रै बढाइरहनु भएको छ होइन?
हस्।
कहाँ कहाँ जानुभयो उसको लागि चाहिँ, सोको लागि चाहिँ?
हजुर हजुर। सोको लागि फर्स्टली स्याङ्जा गएँ, सिर्सेकोट मैदान, त्यसपछि पोखरा र लमजुङ, लमजुङ हुँदै अब पोखरा अनि आबु खैरेनीको सो अस्ति भर्खर सकेको हो।
मुभी सँगसँगै अब कलाकारिता क्षेत्रको बारेमा पनि कुरा गरौँ हामी होइन?
हजुर
गीत सङ्गीतमा लामो समयदेखि आबद्ध रहिरहनु भएको छ, कस्तो चल्दैछ गीत सङ्गीतको यात्रा चाहिँ?
हजुर। गीत सङ्गीतको यात्रा अब ठिकै छ, अहिलेसम्म ठिकै चलिरहेछ, अब यसैमा छु।
कति वर्ष भयो ठ्याक्कै?
अराउन्ड अब 11 वर्ष भयो यो क्षेत्रमा।
11 वर्ष बिताइसक्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो पहिलाको 11 वर्षको सुरुवातीको दिन र अहिलेको उसमा चाहिँ कतिको फरक छ, सुनाइदिनुहोस् न सुरुमै।
अब पहिला र अहिलेमा अब धेरै फरक नै, अब यो समय अनुसार होला, समयले गर्दाखेरि पनि होला, चेन्ज धेरै छ जस्तो लाग्छ मलाई।
कति जति गीतहरू एल्बमहरू निकाल्नुभयो अहिलेसम्म?
अहिलेसम्म अब पर्सनल एल्बम चाहिँ मेरो 4वटा छ, अब साथीहरूसँग मिलेर अब गरेको एल्बम सहित अब 6-7वटा छ।
कति वर्षको उमेरदेखि तपाईँ कलाकारिता क्षेत्रमा होमिन पुग्नुभयो? कसरी तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो, सुनाइदिनुहोस् न।
म लगभग 17 वर्षदेखि हो। त्योभन्दा अगाडि अब भनौँ न गाउँतिर बस्दाखेरि अब गाउँतिरको गीतहरू सुन्ने गर्थ्यो मेलापातमा या चाहिँ गाउँतिर हुने इभेन्ट्सहरूमा, र चाहिँ अब लगभग अब 17 वर्ष भन्नुपर्छ, 17 वर्षदेखि हो।
17 वर्षदेखि निरन्तर यही क्षेत्रमा लागिरहनु भएको छ।
हजुर हजुर। म
विशेष गरी सालेजु गीतहरू बढी गाइरहनु भएको छ या दर्शक श्रोताले तपाईँलाई त्यसमा रुचाइदिनु भयो?
यस्तो हो, अब मैले विशेष गरेर सालेजो भन्दा पनि अब सुरुवाती एल्बम मेरो दोहोरी नै हो। दोहोरी साँझबाटै गीत गाएर म अगाडि आएको मान्छे। दोहोरी एल्बम र चाहिँ मैले कौडा अलि बढी गाएको छु, चुटका गीत।
कौडा गीत।
हजुर
लाइक नेपाल.कमको रमाइलो बसाइमा आउनु भएको छ, रमाइलो कुराकानीमा सुरुमै हाम्रो दर्शक श्रोताको लागि तपाईँको मिठो आवाजमा कुनै एउटा कौडा गीत नै सुनौ न।
हजुर। हुन्छ, ठिकै छ। यो अब म विशेष गरेर यो लाइक नेपाल यो मिडियामा चाहिँ बसेर एउटा आफ्नो प्रस्तुतिलाई राख्न पाउँदाखेरि ज्यादै खुसी पनि छु र चाहिँ यो बिल्कुलै नयाँ गीत पनि हो, त्यही नयाँ गीत एक टुक्का गुनगुनाउँछु। हे खैजडीको तालै राम्रो, बाँसुरीको मिठो धुन, नानीको जोबन सानो पूर्णिमाको जुन, नानीको जोबन सानो पूर्णिमाको जुन, भोलिदेखि कुन देशको कुन डाँडा र पाखामा, नानीको झल्को घुम्छ आँखामा, नानीको झल्को घुम्छ आँखामा। यो गीत अहिले रेकर्डिङको क्रममा, रेकर्डिङ लगभग सकिने उसमा छ।
बजारमा आइसकेको छैन भनौँ, तयारी गर्दै हुनुहुन्छ।
छैन छैन, हजुर, रेकर्डिङ भइसक्यो।
लगभग सङ्ख्यात्मक हिसाबका गीतहरू कति पुगे तपाईँका?
सङ्ख्यात्मक हिसाबले 6-7वटा पुग्यो। हजुर, 7वटा पुग्यो।
6-7मा 10-11 वर्षको पिरियडमा त्यति जति गीत निकाल्नुभयो।
हजुर।
आफ्नो एल्बममा मात्रै गाउनु भएको छ या अरूको एल्बमहरूमा पनि स्वर दिइरहनु भएको छ?
होइन, आफ्नो र यस्तो छ, आफ्नो र अर्काको गरेर अरू साथीहरूको अब जसले मलाई रुचाएर एउटा चाहिँ अवसर प्रदान गर्नुभएको छ त्यो सहित सबैलाई धन्यवाद दिँदै त्यो काउन्टडाउनको हिसाबमा अब काउन्ट गर्दाखेरि 7वटा पुगेको छ गीत।
अब तपाईँको सुरुवाती दोहोरी साँझबाट भयो, धेरै केही वर्ष मैले दोहोरी साँझमा बिताएँ भन्नुहुन्छ होइन?
हजुर हजुर।
त्यो सुरुवातीका दिनहरू स्मरण गर्नुपर्दा, उतार चढावका कुराहरू सम्झिनुपर्दा कस्ता दिनुहुन्छ?
सुरुवाती एकदमै गाह्रो थियो, किनभने म काठमाडौँको एउटा व्यस्त सहर ठमेलको चाहिँ दोभान दोहोरी साँझ, सरस्वती क्याम्पसको ठ्याक्कै अगाडि दोभान दोहोरी साँझमा चाहिँ मैले चाहिँ पहिलोचोटि त्यहाँ बसेर त्यो दोहोरीबाट चाहिँ आफ्नो कलाकारितालाई अगाडि बढाएको हुँ। र चाहिँ म यो अहिले बोलिराख्दाखेरि आदरणीय बाबा गञ्जसिंह गुरुङ जो जुन दोहोरीका म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्थ्यो भने अब रेशम गुरुङ उहाँको छोरा चाहिँ जस म त्यो दोहोरीमा अब मभन्दा एकदमै नेपालका हस्ती कलाकारहरू त्यतिखेर हामीले गाउँमा बसेर नाम सुन्ने गर्थ्यो, शिला आले, राजु परियार, शकुन्तला थापा, अब चाहिँ जस्ता अब भनौँ न पुराना पुराना दाइ दिदीहरू वहीँ हुनुहुन्थ्यो। त्यो दोहोरीबाट चाहिँ मैले चाहिँ आफ्नो करियरलाई चाहिँ स्टार्ट गरेको हुँ।
अब अग्रज कलाकारहरूसँग जुन तपाईँले गाउँमा बसेर सुन्दाखेरि अग्रज कलाकारको नाम अब तपाईँ दोहोरी साँझमा आइसकेपछि उहाँसँगको सङ्गत पनि भयो भनौँ अथवा चिनजान पनि भयो।
हजुर।
भनिन्छ नि नयाँ कलाकारहरूको लागि दोहोरी साँझमा अलि हेपिन्छ अरे भनिन्छ नि, त्यस्ता खालका अलिकति कुराहरू सुनिन्छ यस्तै कलाकारहरूको मुखबाट। तपाईँको चाहिँ के थियो त्यस्तो?
मेरो लागि पक्कै पनि त्यस्तो थिएन। दाइ दिदीहरूले निकै सपोर्ट गर्नुहुन्थ्यो। मलाई पनि अब म चाहिँ अलिकति डराउँथ्यौँ सुरुवातीमा चाहिँ म अलिकति दाइ दिदीहरूसँग अलि अप्ठ्यारो फिल हुने, महसुस हुने त्यस्तो चाहिँ पक्का पनि हुन्थ्यो मलाई।
पक्कै पनि त्यस्तो फिल चाहिँ तपाईँले पाउनु भएन, जे होस् रेस्पेक्ट सम्मान नै पाउनुभयो।
हजुर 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 हजुर
पहिलो तपाईँ लोकदोहोरी गीत नै भन्नुभयो होइन, तपाईँको कुन गीत थियो तपाईँको पहिलो?
हजुर। त्यो पहिलो एल्बम नै मैले मेरो आफ्नो एल्बमभन्दा पनि आदरणीय सर्जक जो पेसाले चाहिँ उहाँ नेपाल आर्मीको हुनुहुन्छ, सुबेदार हुनुहुन्छ, टेकबहादुर गुरुङ, उहाँको गीत रोदी डिजिटल स्टुडियोमा चाहिँ आदरणीय दाइ प्रितम गुरुङको चाहिँ स्टुडियोमा चाहिँ गाउने अवसर पाएको थिएँ, जुन दोहोरी थियो, कहिले आउँ म तिम्रो पोखरा भन्ने।
कसरी त्यो संयोग भनौँ होइन, कसरी मिलेको थियो पहिलो गीत चाहिँ?
यस्तो अब म त्यतिखेर दोहोरीमै गाइराखेको थियौँ, उहाँहरू अब चाहिँ मसँग लगभग एउटा साथीत्वको नाता जस्तो, अब उमेरले त अब उहाँहरू धेरै माथि हुनुहुन्छ, सिनियर हुनुहुन्छ, हामी सोल्टी सोल्टी भन्छौँ भन्ने गर्थ्यौँ, त्यसरी नै भएको हौँ।
सिनियर। याद छ, सम्झना छ त्यो सुरुको गीत अलिकति सुनाउन,
अगाडिको वर्डहरू त्यति धेरै लङ भएको त्यति थाहा छैन, तर मलाई पछाडि चाहिँ थाहा छ।
अलिकति माझी हो कि?
तिम्रो छु मेरो को छ र, कहिले आउँ म तिम्रो पोखरा, रिबन फरर तिम्रोमा छु मेरो को छ र, कहिले आउँ म तिम्रो पोखरा। यही गीत हो।
सुरु।
फेरि रेकर्डिङ हुने क्रममा छ, रि-रेकर्डिङ हुने क्रममा छ।
पहिलो गीत किन गाउन लगाएँ भन्दा स्मरण हुन्छ नि त्यो पहिलाको याद दिलाउनुको लागि होइन।
हजुर हजुर हजुर।
मेला महोत्सवमा चाहिँ कतिको हिँडिरहनुहुन्छ तपाईँ?
मेला र महोत्सवमा म जे होस् लगभग अहिले हिँडिराखेको छु, गइराखेको छु।
पहिला जस्तो सहज छैन, एल्बमहरू त्यो किसिमको बिक्री हुँदैन, सिडीहरू भनिन्छ नि अहिले कलाकारहरूलाई अगाडि बढ्नका लागि त्यति सहज छैन भनिन्छ नि, कसरी टिकिरहनु भएको छ?
हजुर हजुर। यस्तो अब एकदमै यो अहिलेको समय अब हजुरले भन्नुभएको चाहिँ निकै हार्ड छ, गाह्रो छ। अब जस्तो पहिला अब सिडी बिसिडीहरू चाहिँ अब पुस गरेर बेचेर हुन्छ कि अब कसरी हुन्छ आफ्नो चाहिँ लगानी चाहिँ उठाउने अथवा हुन्थ्यो भने अहिले अब त्यस्तो पनि छैन, पक्का हो। र अब मेरो लागि अहिलेसम्म अब भइरहेको छ, गइरहेको छ, गरिराखेको छु।
गीत सङ्गीतबाटै एउटा कलाकार बाँच्न सक्छ या तपाईँ कसरी टिकिरहनु भएको छ त्यो चाहिँ जान्न चाहन्छु मैले।
यो एकदमै गाह्रो क्वेसन हो है। अब हजुर, यथार्थ पनि हो।
हुन्छ नि एउटा यो यथार्थ कुराहरू पनि हो नि त होइन?
जस कतिपय भनौँ न स्रष्टा सर्जकहरू चाहिँ गीत सङ्गीतबाट नै अब आफ्नो लेभल्स कहाँ पुऱ्याइसकेको छ भने कतिपयलाई चाहिँ गाह्रो पनि छ।
हो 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 हो।
अब यसले आफ्नो आफूमा पनि भर पर्ने कुरा हो जस्तो लाग्छ। आफूले पनि अब मेहनत पनि गर्नु पऱ्यो जे कुरा पनि।
पृथ्वी गुरुङजीले चाहिँ कलाकारिता क्षेत्रमा मात्रै लागेर अगाडि बढ्न सक्नु भएको छ कि छैन? I mean अगाडि बढ्नको लागि जुन इकोनोमिक तरिकाले?
बढ्न बढिरहेको छु, तर अब पृथ्वी गुरुङलाई अब यसमा मात्रै म डिपेन्ड चाहिँ छैन।
यसले मात्रै होइन। गीत सङ्गीत बाहेक अन्य के गर्नुहुन्छ तपाईँ?
हजुर। अब गीत सङ्गीतभन्दा बाहिर मेरो ठ्याक्कै भन्नुपर्दाखेरि त्यस्तो केही पनि छैन। अब एक वर्ष जति मैले मेरो आफ्नो अङ्कल जो कोरियन भाषाको टिचर पनि हुनुहुन्थ्यो, कोरिया बसेर आउनुभएको, र जसले मलाई काठमाडौँको दोहोरी साँझसम्म पनि ल्याउनु भयो, मेरो अग्रज पनि हुनुहुन्छ काका तारा गुरुङ, र चाहिँ उहाँसँग नै सहकार्य गरेर एक वर्ष मैले कोरियन भाषाको ल्याङ्ग्वेज इन्स्टिच्युट चाहिँ अब चलाएँ। र चाहिँ अहिले चाहिँ अब मेरो खासै भन्नाले त्यस्तो केही पनि छैन।
अहिले त बिजी पनि त हुनुहुन्छ होइन, कार्यक्रममा हिँडिरहने, त्यसै गरी अब मुभीतिर पनि लाग्नु भएको छ, एउटा प्रड्युसरका हिसाबमा भनौँ, बाहिरतिर कतिको सोहरू गरिरहनु भएको छ या भ्याली बाहिरहरू, देश बाहिर भनौँ?
हजुर हजुर हजुर। हजुर, अहिले भएको सो नै अब भ्याली बाहिर हो, भ्याली बाहिर नै भइरहेको छ। अब अहिले चाहिँ ठ्याक्कै अब वालिङ जाने क्रममा छ फिल्म, र त्योभन्दा अब आउट अफ कन्ट्रीमा चाहिँ अब कोरियाको कुरा छ के अरे, अब त्यसपछि बिस्तारै हुन्छ होला जस्तो लाग्छ।
रमाइलो चाहिँ मुभीतिर I mean producer भएर अगाडि बढ्दा कि गीत सङ्गीतमा त?
होइन, अब एउटा चिनजान चाहिँ अब जे होस् आफूले धेरै व्यक्तित्वहरूसँग अब चिनेका नचिनेका व्यक्तित्वहरूसँग चाहिँ अब आफूले चिन्न पनि पाइयो, अवसर पनि भयो, एउटा चाहिँ अवसर जस्तो भइरहेछ मुभीमा गइसकेपछि। नभए त अब यतापट्टि अब दोहोरी हाम्रो यो कलाकारिताको क्षेत्रको लाइनतिर चाहिँ अब इन्टरटेन लगभग रमाइलो बढी छ जस्तो लाग्छ मलाई।
रमाइलो आउने बाटो कम छ तर रमाइलो चाहिँ बढी छ होइन?
हजुर हजुर हजुर।
एउटा उत्कृष्ट गीत हुनका लागि के के हुन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो भनौँ भने पनि अब जे होस् पुराना पुराना गीतहरू धेरै राम्रो गीतहरू छन्। अहिले अब नयाँ गीतहरू पनि कतिपय गीतहरू राम्रो गीतहरू आइरहेको छ र चाहिँ जहाँसम्म लाग्छ आफू पनि अघि नै मैले भने आफू पनि अब अलिकति मेहनत गर्ने, अब चाहिँ स्रोत दर्शकहरूले चाहिँ अब कस्तो खाले गीतहरूको चाहिँ अहिले यो क्रेज चाहिँ कस्तो खालको छ त्यो अनुसारले एउटा चाहिँ श्रोताको माग अनुसार गीत हामीले दिन सक्यौँ भने अब त्यो।
कतिपय उत्कृष्ट गीतहरू पनि जुन दर्शक श्रोताले सम्म नपुगेरै हराएर जान्छन्, जुन उत्कृष्ट गीतहरू पनि हुन्छन् नि होइन, के कारणले होला जस्तो लाग्छ?
हजुर हजुर हजुर। जहाँसम्म लाग्छ अब यसको लागि कतिपय गीतहरू लिङ्क एउटा चाहिँ मिडिया भनेको सबैभन्दा ठुलो कुरा भनेको मिडिया हो र चाहिँ मिडिया र चाहिँ अब सहकार्य पनि हुन सक्नु पर्यो। अब साथीभाइको हिसाबले पनि एउटा साथीभाइहरूले पनि ओहो यो फलानाको गीत रे, यो चाहिँ मेरो साथीको गीत रे, ल यसलाई चाहिँ अलिकति सपोर्ट गर्नु पर्यो, यसलाई चाहिँ अलिकति चाहिँ अहिले चाहिँ यो विभिन्न सञ्जालिक माध्यमहरू छन्, अब त्यो हिसाबले पनि अब गर्न सकिन्छ होइन। अब
अहिलेसम्म पृथ्वी गुरुङलाई चिनाउन सफल भएको जुन गीतले गर्दाखेरि मलाई यो दर्शक समक्ष अलिकति मलाई सजिलो भयो है भन्नको लागि लिनुपर्ने गीतलाई कुन गीतलाई लिनुहुन्छ तपाईँ?
हजुर। विशेष गरेर भन्नुपर्दाखेरि अब मैले पछिल्लो समय आफूले मैले यो त्रिवेणी रेकर्डिङ स्टुडियोमा चाहिँ जबकि म त्यतिखेर अफगानिस्तान बसेँ, अफगानिस्तान बस्ने क्रममा चाहिँ आदरणीय दाइ राजकुमार बगरसँग सहकार्य गरेर दोहोरी गीत थियो र चाहिँ त्यो गीत पनि राम्रो रेस्पोन्स पाएँ। र चाहिँ त्यसपछि म छुट्टी लिभमा आउने बेलामा हो र चाहिँ आदरणीय स्रष्टा सर्जक रेशम गुरुङ र चाहिँ दुर्गा गुरुङ दाईसँग सहकार्य गरेर हामी तिनजनाको एउटा एल्बमको रूपमा चाहिँ हे कानसी ढल्के जुबान माइत नभुल भन्ने काउडा गीत छ। अनि त्यसपछिको चाहिँ हे ngulस्यो भन्ने काउडा गीत नै हो। यो दुईवटा गीतले चाहिँ
थोरै हाम्रो दर्शक श्रोताको लागि एउटा गीत, त्यही गीत सुनाइदिनुहोस् न।
हुन्छ। म यो likenepal.com बाट जसले जुन गीतहरूले मलाई अलिकति श्रोतासँग चाहिँ लिङ्क अलिकति चाहिँ बढाएको थियो, चाहिँ चिन्ने अवसर पनि प्रदान गरेको थियो। आदरणीय हामी साइनोले भान्जा भन्छौँ, म चाहिँ रेशम गुरुङ, यसको शब्द लय शब्द सबै रेशम गुरुङको थियो भने आदरणीय दाई सङ्गीतकार तथा गायक दुर्गा गुरुङले चाहिँ सङ्गीत भर्नु भएको थियो। त्यही गीत एक टुक्का गुनगुनाउँछु। हे कानाछी ढल्क्यो जोबान माइतै नभुल, कतिमा राम्रो सुहाको सिरैमा शिरफुल, हे कानाছি ढल्क्यो जोबान मैतै नभु, हे कानाছি ढल्क्यो जोबान मैतै नभु, कान्छी हिमालमाथि बादल त्यो जोबान देखेर भयो पागल, कान्छी हिमालमाथि बादल त्यो जोबान देखेर भयो पागल। यो गीतले चाहिँ सुरुवाती कौडा गीत चाहिँ यसले चाहिँ मलाई एकदमै सपोर्ट गरेको गीत हो। र चाहिँ स्वर पनि अब आदरणीय दाई दुर्गा गुरुङ, म रेशम गुरुङको शब्द सङ्गीत शब्दलाई अघि नै भनेको थिएँ मैले।
ग्रुपमा रहेछ यो गीत हो।
हजुर, ग्रुपिङ। हजुर
भनेपछि दर्शक श्रोताले धेरै रुचाइदिनु भयो।
हजुर हजुर।
आगामी योजनाहरू के के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ भावी योजना?
अब आगामी भावी योजना भनेको अहिले जुन बनिरहेकै गीत हो र चाहिँ नयाँ गीत जुन मैले अघि नै गुनगुनाएको थिएँ सुरुवातमा, त्यो गीत चाहिँ अब कम्प्लिट गर्ने क्रममा छौँ र चाहिँ एउटा झ्याउरे गीत बनिरहेको छ, त्यसपछि चाहिँ झ्याउरे गीत छ।
त्यसैको तयारी गर्दै हुनुहुन्छ।
हजुर।
हिन्दी गीत चाहिँ कतिको सुन्न रुचाउनुहुन्छ?
म सुन्छु लगभग हिन्दी गीत। अब गीत भनेपछि
कुनै एउटा गीत हिन्दी गीत गाएर सुनाइदिनुहुन्छ?
अब
यो हाम्रो एउटा गेम जस्तो पनि हो। हिन्दी गीत गाइसकेपछि चाहिँ त्यही गीतलाई म तपाईँलाई नेपालीमा गाउन लगाउँछु।
हजुर लगभग खै अब कसरी अब त्यो त्यति धेरै अब मैले गाएको अब उ त छैन है। अब
थोरै नै।
मेरा जीवन कोरा कागज कोरे रे समथिङ यस्तो चाहिँ अलिकति म हजुर हजुर
अब नेपाली गाउनुहोस् न, यसमा चाहिँ नेपालीमा ट्रान्सलेट गरेर
समथिङ कसरी भन्नु यसलाई है। अब मेरा जुन मेरो जीवनको कथाहरू चाहिँ समथिङ अब लेख्नुहोस् लेख्छु जस्तो चाहिँ
गाएर सुनाइदिनुहोस् न अलिकति।
अलि हार्ड हुन्छ होला मेरो लागि यो।
एउटा रमाइलो मात्रै थियो।
हजुर हजुर हजुर
ठिकै छ। लाइक नेपालमा आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
आगामी योजनादेखि लिएर सम्पूर्ण साङ्गीतिक क्षेत्रका कुराहरू पनि हामीले सुनिहाल्यौँ। हाम्रो दर्शक श्रोताले पनि रमाइलो गर्नुभयो होला। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर यो लाइक नेपाल्स लाई जुन हेरेर बस्नुहुने सम्पूर्ण देश र विदेशमा छरेर रहनुहुने सबैलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र चाहिँ जसले मलाई यो लाइक नेपालसम्म ल्याउनको लागि एकदमै ठुलो भूमिका खेलिदिनु भयो, यहाँ लगभग युकेमा हुनुहुन्छ आदरणीय सर राजेन्द्र पौडेल, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो स्टेजबाट म यो स्टुडियोबाट यहाँलाई सम्झन चाहन्छु। र चाहिँ हजुरलाई पनि अनिताजी, यहाँलाई पनि धेरै thank you, धन्यवाद। मेरो एउटा चाहिँ म्युजिकल करियरको चाहिँ एउटा कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भयो र चाहिँ सबैलाई। र चाहिँ विशेष गरेर मैले यो बोल्ने क्रममा अब यो म्युजिकल फिल्डमा चाहिँ कुनै कुराहरू गल्ती बोलेछ भने पनि एकदमै सरी भन्न चाहन्छु। र चाहिँ म पृथ्वी गुरुङले एउटा गीत बनाइराख्दाखेरि गाइराख्दाखेरि अझै पनि मैले केही सुधार्ने ठाउँहरू पक्कै पनि छ। र चाहिँ पृथ्वी गुरुङले चाहिँ यस्तो खाले गीतहरू गाइदिए हुन्थ्यो, यस्तो खाले गीतहरू ल्याइदिए हुन्थ्यो, पृथ्वी गुरुङले चाहिँ यस्तो गरिदिए हुन्थ्यो भनेर चाहिँ एउटा चाहिँ कमेन्ट्स एउटा चाहिँ पनि राखिदिनु भए हुन्छ र राखिदिनुहोस्। मैले जब कि मैले सुध्रिने एउटा चाहिँ मैले सुधार्ने अवसर पाउँछ र चाहिँ म अलिकति स्टेप अप हुने अवसर पनि हुन्छ भन्न चाहन्छु।
Sure.
Thank you, धन्यवाद, नमस्ते।
Thank you so much. उहाँका जीवनका रमाइला कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको निम्ति फेरि पनि आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.